आज हामी twisting couple on a cylinder discuss गर्छौँ र twisting couple on a cylinder discuss गर्नको लागि चाहिँ we have two cases, one for solid cylinder, next for hollow cylinder. हामी पहिला चाहिँ सलिड सिलिन्डरको लागि चाहिँ डिस्कस गरौँ। सो म यहाँ लेख्छु, okay, couple for a uniform solid cylinder. Okay, यहाँ फिगरमा मैले एउटा सलिड सिलिन्डर ड्र गरेको छ। Okay, this is the magnified diagram र यो सलिड सिलिन्डरको length, okay, L is length, R हाम्रो के हो, this is radius, okay, and eta is the modulus of rigidity of the material of the cylinder है। र यो सिलिन्डरको चाहिँ अप्पर इन्ड फिक्स्ड छ है, यो चाहिँ फिक्स्ड इन्ड हो भने लोवर इन्ड चाहिँ फ्री इन्ड छ। सो we have this. र यो सिलिन्डरमा हामी फ्री इन्डमा twisting couple anti clockwise direction apply गर्ने। Okay, so twisting couple in anti clockwise direction is applied at the free end. हामीले ट्विस्टिङ कपललाई क्लकवाइज डिरेक्सन पनि लिन मिल्छ, तर अहिले मैले चाहिँ ट्विस्टिङ कपललाई एन्टी क्लकवाइज डिरेक्सन एप्लाई गरेको छ, such that, okay, twisting couple is perpendicular to length है। यो के हुनु पर्यो, ट्विस्टिङ कपल यो चाहिँ पर्पेन्डिकुलर टु लेन्थ, ओके, यो पनि नोट गर्नुपर्छ है, इन एन्टी क्लकवाइज डिरेक्सन। र हामी के गर्छौँ भने यो थ्योरी डिस्कस गर्नको लागि चाहिँ इमेजिन गर्छौँ सोलिड सिलिन्ड्रिकल रड, यो जुन सिलिन्ड्रिकल रड छ is made of large number of thin coaxial cylindrical shells. Okay, so म यहाँ लेख्छु, imagine a solid cylindrical rod, okay, made of large number of thin coaxial, coaxial को मतलब सेम एक्सिस छ है, coaxial cylindrical shells. So we have this, okay, thin coaxial cylindrical shells. अब यहाँ के गर्ने, consider, okay, one such shell, एउटा सेल कन्सिडर गर्ने of radius, okay, x and thickness dx. Oh, one such shell of radius x and thickness dx. Clear sir? So हामी फ्री एन्डमा एउटा सेल कन्सिडर गरौँ। Okay, so we have this free एन्डमा एउटा सेल कन्सिडर गरौँ, ठिक छ, जसको रेडियस कति छ, x छ, यसको रेडियस कति छ, x। So we have this, र यो पोइन्टलाई म u भन्छु, okay, let's call it u, ठिक छ। सो we have this, र यसको थिकनेस कति छ, म यसलाई अलिकति मोटो बनाउँछु, यसको थिकनेस कति छ, dx छ। सो we have this, यसको थिकनेस छ dx, याद गर्ने है। यहाँनिर स्मल r भनेको this is radius of cylinder हो है, यो नोट गर्ने। अनि क्यापिटल L भनेको this is length of cylinder हो। So don't get confuse with R and X. X भनेको चाहिँ रेडियस अफ सेल जुन हामीले कन्सिडर गरेको छ, ठिक छ। सो यो हो। सो अब यहाँ हेर्ने ल, म यहाँ अप्पर इन्डमा पनि, ओके, अप्पर इन्डमा पनि सेम रेडियसको एउटा सेल ड्र गर्छु। ओके, यसरी। सो we have this, ठिक छ। सो we have this है। अनि यसको रेडियस कति छ? यसको रेडियस छ x छ। So this is x. Clear छ यहाँनिर? अब म एउटा लाइन ड्र गर्छु। ओके, र यो पोइन्टलाई म कुनै एउटा नेमिङ गरिदिन्छु। Let's call it, यसलाई म जी भन्छु। Okay, this point is G, यसलाई म जी भन्छु। This is G. Okay, र म के गर्छु, जी र युलाई जोइन गरिदिन्छु। सो we have this, ठिक छ। सो यो मेरो एक्सिस हो, OO dash is the axis, okay, of the cylinder, ठिक छ। हामीसँग यस्तो छ। So we have this, clear. अब यहाँनिर हेर्ने है, यो फ्री इन्डलाई हेर्ने हैन, फ्री इन्डलाई हेऱ्यो भने हामी यस्तो भेटाउँछौँ है। This is free end. Okay, यो हाम्रो के हो, free end of the cylinder हो, ठिक छ। र यो फ्री इन्डको रेडियस कति छ? यसको रेडियस छ स्मल are, clear छ। र यहाँ हामीले के गरेको छ, एउटा सेल कन्सिडर गरेको छ। So we have a shell, यस्तो एउटा सेल छ। So this cylinder is made of large number of such coaxial cylindrical shell. यो कुरा हामीले बुझ्नु जरुरी छ। र यो सेलको रेडियस कति छ? यसको रेडियस छ एक्स, र यसको थिकनेस कति छ? यसको थिकनेस छ dx छ। र हामीले हैन यो सेलमा पोइन्ट कन्सिडर गरेको छ यसरी। Okay, this is U. Okay, यो सेलमा you point consider गरेको छ, ठिक। सो जब हामी ट्विस्टिङ कपल एप्लाई गर्छौँ हैन, इन एन्टी क्लकवाइज डिरेक्सन हैन, एप्लाई गर्दाखेरि के हुन्छ, रेडियस, जस्तै ट्विस्टिङ कपल एप्लाई गर्दाखेरि radius O dash U, okay, will take new position. यसले के गर्छ, न्यू पोजिसन लिन्छ हैन। सो म यसलाई यसरी बनाउँछु यहाँ, त्यो न्यू पोजिसनलाई म भन्छु O dash V. So this will change to new position O dash V है। यो कुरा हामीले नोट गर्नुपर्छ हैन। So we have this. So म यसलाई यसरी बनाउँछु यहाँ, यसले न्यू पोजिसन लिन्छ O dash V. Okay, so we have this. र यो एङ्गललाई हामी एङ्गल अफ ट्विस्ट भन्छौँ। ओके, र यो एङ्गल अफ ट्विस्टलाई हामी थिटा भनौँ। So this is theta. Okay, यो हाम्रो के हो, थिटा हो। So we have this. So यो बुझ्नु जरुरी छ है, हामीले एन्टी क्लकवाइज डिरेक्सनमा ट्विस्टिङ कपल एप्लाई गरेको छ। क्लियर? सो म एकचोटि फ्री एन्डलाई फेरि बनाउँछु हैन। This is free end. So यसको रेडियस छ आर. ओके, र हामीले एउटा सेल कन्सिडर गरेको छ। ओके, सेल कन्सिडर गरेको छ र यो सेलको रेडियस कति छ? यसको रेडियस छ एक्स। ओके, यसको रेडियस एक्स छ र यसको थिकनेस कति छ?
dx र हामीले ट्विस्टिङ कपल एप्लाई गरेको छ हैन एन्टी क्लकवाइज डिरेक्सनमा, twisting couple anti clock, okay, wise डिरेक्सनमा apply गरेको छ, जसको कारणले गर्दाखेरि radius, okay, radius O dash U, okay, will take new position O dash V. So मैले यसलाई यसरी बनाएँ है, O dash V, र यो एङ्गललाई हामी के भन्छौँ? This is called angle of twist. यसलाई हामी एङ्गल अफ ट्विस्ट भन्छौँ। सो यो नोट गर्ने है, so this is to be noted, ठिक छ यहाँ। सो we have this. अब यहाँ हेरौँ ल, हामीले यो सेललाई हेर्ने है, यो सेललाई मात्रै, यो सेललाई हेर्ने, म यसरी बनाउँछु। Okay, so we have this, clear. म यसको म्याग्निफाइड डायग्राम बनाउँछु सेलको, यो रफ डायग्राम बनाएको मैले हैन। सो we have this, र यो सेलको थिकनेस dx suppose गरेको छ हामीले। ओके, यो डिस्टेन्स कति छ? This is dx हैन। यसको रेडियस कति छ? x। Okay, यसको रेडियस कति छ? x। So म यहाँ बनाउँछु। ओके, यसको रेडियस कति छ? x। Okay, र हामीले u र v दुईटा पोइन्ट लिएको छ हैन, in this way, and this angle is theta. Okay, यो कुरा नोट गर्ने है, O dash. So we have this, ठिक छ। So we have this. So अब यहाँ हेर्ने ल, हामी के भेटाउँछौँ हैन, when we look in this section only, okay, हामीले यो सेक्सनलाई मात्र हेऱ्यौँ भने this angle is theta, यो O dash हो। ओके, यहाँ U छ, यहाँ V छ। So we have this, ठिक छ। सो यसको मतलब यो जुन UV छ नि हैन, जुन UV छ, आर्क UV, यो हाम्रो के हो? म्याक्सिमम डिस्प्लेसमेन्ट हो। ओके, यो हाम्रो के हो? This is maximum displacement. Okay, यो म्याक्सिमम डिस्प्लेसमेन्ट हो हैन यो सेलको at the rim of the given shell, भनेको हामीले जुन सेललाई कन्सिडर गरेको छ है, यो कुरा याद गर्ने है। अब हामीले यहाँ हेऱ्यो भने जस्तै मानौ न हामीले योभन्दा भित्र हैन, यो सेलभन्दा भित्र अर्को पनि एउटा सेल कन्सिडर गर्न सक्छौँ नि हामीले हैन, यसरी नेक्स्ट सेल यसरी कन्सिडर गर्न सक्छौँ नि, ठिक छ। जस्तै हामीले यहाँनिर अर्को पनि एउटा सेल कन्सिडर गर्न सक्छौँ हैन। सेल कन्सिडर गर्यो भने जस्तै मैले यसलाई यहाँ बनाएँ, ओके, हामीले अर्को एउटा सेल कन्सिडर गर्यो भने what do we get? हामीले अर्को एउटा सेल कन्सिडर गर्यो भने यसरी, किनभने अघि नै हामीले भनेको छ cylindrical rod is made of large number of thin coaxial cylindrical shell बनाएको छ। त्यसै गरी हामी अर्को पनि सेल कन्सिडर गर्न सक्छौँ हैन, यसरी सेल कन्सिडर गर्न सक्छौँ। सो what we find, हामी के देख्छौँ भने जब हामी यो डिरेक्सनमा, ओके, हामी जब यो डिरेक्सनमा जान्छौँ we find displacement decreasing. Okay, यो डिरेक्सनमा गयो भने डिस्प्लेसमेन्ट भनेको यो युभी है, जस्तै यो डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्मको, ओके, यहाँदेखि यहाँसम्मको हैन, यो हाम्रो के हो? डिस्प्लेसमेन्ट हो है। सो we find displacement हैन, डिस्प्लेसमेन्ट भनेको हाम्रो के हो? यो डिस्टेन्स हैन, यो डिस्टेन्सलाई हामीले डिस्प्लेसमेन्ट भनेको छ। म यसलाई यसरी मार्क गरिदिन्छु, this is displacement हैन, यो डिस्टेन्स। डिस्प्लेसमेन्ट भनेको यो, okay, this is displacement. Displacement भनेको यो हैन। We find displacement decreases, okay, in this direction. यो भन्नुको मतलब जब हामी ओ ड्यासबाट यो डिरेक्सनमा, ओके, आउटवर्ड जान्छौँ नि हैन, डिस्प्लेसमेन्ट के हुन्छ? इन्क्रिज हुन्छ। सो हामीले यसलाई यसरी लेख्न पनि मिल्यो हैन, displacement increases, okay, in this direction. So यो बुझ्नु जरुरी छ, क्लियर छ यहाँनिर? सो we have this है। सो म यहाँ लेख्छु यसरी, फेरि अझै हामी यसलाई यसरी हेरौँ, बुझौँ। ओके, जस्तै यो मेरो फ्री इन्ड हो कि, this is free end, okay, र यसको सेन्टर ओ ड्यास छ र हामीले अघि पनि भनेको छ हैन, cylindrical rod is made of large number, okay, it is made of large number of coaxial cylindrical shell हैन। यो हाम्रो सिलिन्ड्रिकल सेल्सहरू हो। ओके, मैले यहाँ दुईटा बनाएँ। Okay, so these are cylindrical shells, यो हाम्रो सिलिन्ड्रिकल सेल्सहरू हो, रफली बनाएको छ मैले, ठिक छ। सो म यसलाई यसरी बनाउँछु अहिले। So we find this, okay, and this angle is called angle of twist हैन, यसलाई हामी एंगल अफ ट्विस्ट भन्छौँ, ठिक छ। सो यसलाई म नेमिङ गरिदिन्छु यहाँ, this is 1, 1 dash हैन, यसलाई 2, 2 ड्यास, यसलाई म 3, 3 ड्यास, यसलाई 4 र यसलाई म 4 ड्यास भन्छु। Okay, so we have this. यसलाई बुझौँ है यसरी ल। सो यो फर्स्ट सेलको रेडियसलाई, ओके, यो फर्स्ट सेलको रेडियसलाई हामी x1 भनौँ। ओके, सेकेन्ड सेलको रेडियसलाई हामी x2 consider गरौँ। ओके, र यो थर्ड सेलको रेडियसलाई हामी x3 consider गरौँ। ओके, र यो फोर्थ सेलको रेडियसलाई हामी x4 consider गरौँ। Okay, so we have this. र मैले फर्स्ट सेललाई यहाँ रिप्रेजेन्ट गरेँ, ओके, बनाएँ। सो we have this, ठिक छ। This is 1, this is 1 dash, this is theta, this is O dash. Okay, र यो फिगरमा है, यो फिगरमा चाहिँ so this is the small displacement हैन, यो सबभन्दा सानो डिस्प्लेसमेन्ट हो है। This is the small or smallest भनौँ न, अहिलेको यो फिगरमा चाहिँ this is the small लेखौँ न, this is small displacement. यो हाम्रो के हो? स्मल डिस्प्लेसमेन्ट हो। र सबभन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट कसको हुन्छ हैन? सेल 4 को हुन्छ हैन। भनेको मतलब यदि मैले यो सेल लिएँ भने, okay, this is 4, 4 dash लिएँ भने this angle is theta हैन, र we have O dash, so this is the maximum. यो हाम्रो के हुन्छ? This is maximum displacement. यो हाम्रो के हो भने म्याक्सिमम डिस्प्लेसमेन्ट हो। सो we have this. यसको मतलब के हुन्छ भने यो फ्री एन्डको हामीले free end or lower end लिएको छ हैन। सो म यहाँ लेखिदिन्छु each radius, okay, each radius of the lower end or free end, okay, of the cylinder, okay, is turned, okay, same angle ले turn भएको छ है, हेर्ने यो angle is same, okay, is turned through same angle theta, okay, but the displacement is maximum, okay, at the rim है। भनेको यो रिममा चाहिँ डिस्प्लेसमेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ है। This is rim, is maximum at the rim and decreases, okay, as we move towards the center O dash है। यो कुरा हामीले नोट गर्नुपर्छ। र सेन्टर O ड्यासमा, ओके, सेन्टर O ड्यासमा डिस्प्लेसमेन्ट कति हुन्छ? जिरो हुन्छ। Okay, so we have this. त यसको मतलब हैन, displacement is maximum at rim, okay, displacement is maximum at rim and 0 at center, okay, O dash. So we have this. यो हामीले बुझ्नु जरुरी छ, ओके। यो भन्नुको मतलब के हो? ओके, एट हैन, यदि हामीले रिम लियौं भने, ओके, त्यहाँनिर डिस्प्लेसमेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ। सो म यसलाई यसरी लेख्छु, ओके, नेक्स्ट पेजमा। जस्तै हामीले फिगर हेऱ्यो भने यस्तो छ हैन, हाम्रो यहाँ रिम छ, ओके, र यो रिमको रेडियस कति छ? एक्स रेडियस छ हैन, ओके, एक्स रेडियस छ, यहाँनिर यु छ। So we have this, clear छ? So we have this. र यो सिलिन्डरको रेडियस कति छ? सिलिन्डरको रेडियस छ आर, ठिक छ? So we have this. त यसको मतलब at x equals r, r भन्नुको मतलब कहाँ? At rim of the cylinder, okay. यो भनेको हाम्रो फ्री एन्ड हो हैन, यो हाम्रो के हो? This is fixed end, okay. यसमा के हुन्छ? ओके, यसमा चाहिँ डिस्प्लेसमेन्ट के हुन्छ? The displacement is maximum. So this is to be noted. यो हामीले नोट गर्नुपर्छ। Okay, so we have this. अब हेर्ने, सो यो हो भने एंगल अफ सियर चाहिँ के हुन्छ त हैन? सो म यहाँ लेख्छु देयरफोर भनेर एंगल अफ सियर, ओके, फाइ। जस्तै यहाँ हेरौँ है, यो फिगरमा यहाँ ओ छ। ओके, यो पोइन्टलाई मैले जी सपोज गराएको छ। Okay, so we have this. अब यहाँ हेर्ने, हामीले भन्यौँ जब हामी यहाँ ट्विस्टिङ कपल एप्लाई गर्छौँ होइन, twisting couple perpendicular to length र एन्टी क्लकवाइज डिरेक्सन हामीले सपोज गरेको छ, त्यो गर्यो भने okay, the wire or the rod, solid cylindrical rod gets twisted. यो ट्विस्ट हुन्छ र ट्विस्ट भएर यसले के गर्छ, यसको फ्री एन्ड ट्विस्ट हुन्छ र ट्विस्ट भयो भने के हुन्छ, यो radius O dash U takes new position भनेको छ हामीले। र मानौँ यो न्यू पोजिसन चाहिँ म यहाँ लिन्छु ल, यही पोइन्टमा। ओके, सो यो होल लेन्थ, ओके याद गर्ने है, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको रेडियस हो र यहाँदेखि यहाँसम्मको, ओके this is x, यो मेरो एक्स हो, यो लेन्थ मेरो एक्स हो है। So this is V. So twisting couple apply गरेपछि चाहिँ म यहाँ लेखौँ, when twisting couple is applied, okay, then radius O dash U takes new position, okay, यसले नयाँ पोजिसन लिन्छ O dash V, यसले नयाँ पोजिसन लिन्छ O dash V। So हामी के गरौँ, G र V लाई जोइन गरौँ। ओके, G र V लाई जोइन गरौँ। जोइन गर्यो भने यो एङ्गल हामी के भन्छौँ, this is called angle of shear. Okay, यसलाई हामी के भन्छौँ, this is called angle of shear phi. So we have this, clear छ? So we have this. अब यहाँ हेर्ने ल, therefore at the rim angle of shear is also maximum, phi is maximum. So यो पनि हामीले नोट गर्नुपर्छ है। र एट the centre हैन, सेन्टर भनेको ओ ड्यासमा चाहिँ म यहाँ लेख्छु एट x equals 0, यो भनेको कहाँ, सेन्टर ओ ड्यासमा के हुन्छ, ओके एङ्गल अफ सियर चाहिँ के हुन्छ, मिनिमम हुन्छ या जिरो हुन्छ। यसमा के हुन्छ, एङ्गल, यहाँ लेखौँ यसरी, angle of shear, okay, phi is minimum, minimum भनेको कति, zero, okay, minimum or this is 0. So we have this, clear? So we have this, ठिक छ। अब यहाँ हेर्ने ल, यति भए पछाडि हामी के कन्क्लुड गर्न सक्छौँ भने what we can conclude is that हैन, shearing strain is not constant throughout the cylinder है। सिलिन्डरमा चाहिँ सियरिङ स्ट्रेन चाहिँ कन्स्ट्यान्ट छैन। सो म यहाँ लेख्छु, ओके, this concludes that हैन, shearing strain is not constant, okay, throughout the cylinder है। So we have this, clear छ। अब यहाँ हेरौँ ल, हामी फेरि फ्री एन्डलाई यसरी बुझौँ। This is free end, okay, यो हाम्रो के हो भने फ्री एन्ड हो। ओके, we have this. र हामीले सेल कन्सिडर गरेको छ। ओके, यो एउटा रफ डायग्राम हो र यो सेलको थिकनेस चाहिँ dx छ। ओके, र यसको रेडियस कति छ? X छ। अनि रेडियस अफ the cylinder कति छ हाम्रो? R छ। Okay, so we have this. Clear छ यहाँनिर? र हामीले दुईटा पोइन्ट सपोज गरेका छ यहाँनिर हैन। Say one is V and the next is U. Okay, on the rim of the shell है, rim of the shell भनेको छ मैले, ठिक छ। र यो एंगल हाम्रो कति हो? This is theta. यो एंगल हाम्रो के हो? थीटा हो। र यहाँनिर चाहिँ ट्विस्टिङ कपल चाहिँ एन्टी क्लक लागेको छ है। Twisting couple anti clockwise direction लागेको छ। सो यो हो भने what we find हैन, यो फिगरबाट what we find हैन, यो फिगरबाट we find okay arc हैन, हामी यसरी लेख्न सक्छौँ नि आर्क युभी। ओके, मलाई यसरी लेखिदिउँ, arc UV equals angle times radius हैन। हामीले यो युज गरे हो, theta equals L by R. Okay, यो L भनेको चाहिँ R को आर्क लेन्थ, R भनेको radius. So we are using this है। सो म यो लेख्छु नोट भनेर, theta equals L by R. अब यहाँ हेर्ने ल, यहाँबाट we can write in this way हैन, आर्क UV equals angle भनेको थीटा, ठिक छ, एंगल is what? Theta. अनि यसको रेडियस कति छ? यो रेडियस भनेको x। Okay, so x, यो कुरा याद गर्ने किनभने dx हाम्रो एकदमै स्मल डिस्टेन्स हो है। So we have this, let's call it equation 1। यसलाई हामीले इक्वेसन 1 भन्यौँ हैन। अब यहाँ हेर्ने, यो पछाडि या यो फिगरमा हेरौँ न एकचोटि पहिला। We have this, यो फिगरमा हेऱ्यो भने हैन, हामीसँग एंगल अफ सियर कति छ? फाइ छ है। एंगल अफ सियर कति छ? फाइ छ। त फाइ छ भने अब के गर्ने? Let's see. जस्तै यसलाई हामी यसरी बुझौँ हैन, र यो V हो हाम्रो, यहाँ हामीसँग G छ, so this angle is phi. र यो UV चाहिँ स्मल डिस्टेन्स हो है, भनेको U र V चाहिँ एकदमै क्लोजमा छ किनभने फाइ हाम्रो स्मल एंगल हो है, याद गर्ने। Phi is what? This is small. यो चाहिँ हाम्रो के हो? स्मल हो, यो हाम्रो स्मल एंगल हो। र यो डिस्टेन्स हाम्रो कति छ? This distance, okay, this distance is L. यो डिस्टेन्स हाम्रो कति छ? L छ। So we have this. मलाई यसरी बनाऊ, यहाँनिर फाइ छ। So let's make in this way, ठिक छ। अब यहाँ हेर्ने, म यहाँ लेख्छु for small, okay, angle phi, okay, small angle phi को लागि कति हुन्छ? We can write in this way, okay, tan phi approximately phi, okay, equals कति हुन्छ यो? UV हैन, यसलाई हामी यसरी लेख्न सक्छौँ UV by कति आउँछ? L. So we have this, or we can write in this way हैन, arc UV equals phi times L. So let's call it equation 2. यसलाई म equation 2 भन्छु।
Okay, we have this. अब 1 र 2 लाई हामी इक्वेट गरौँ है। हामीले 1 मा यो लेखेको छ RQB equals theta x. So we can write from 1 and 2, okay, theta times x equals phi times L. So we have this. So therefore we can write phi equals कति आउँछ? Theta by L times x. So यो आयो। This is equation number 3, हैन? अब हामी एउटा सपोज गरौँ हैन, let F, okay, यो भनेको हाम्रो के हो? This is tangential force, okay, किनभने हामीले ट्विस्टिङ कपल एप्लाई गरेको छ हैन एट the free and. यसको मतलब हामीले एक्सटर्नल्ली टेन्जेन्सियल फोर्स एप्लाई गरेको छ है। सो मैले यसरी लेख्छु अहिले, F भनेको tangential force acting, okay, on a cylinder, okay, or cylindrical लेख्दा पनि भयो, cylindrical shell of radius x and thickness dx. So we have this. Clear छ? यो छ हामीसँग। अब यो छ भने therefore है, हामी यसरी गरौँ, therefore shearing stress भनेको this is force by area. यो हाम्रो कति हो? फोर्स बाई एरिया हो भने अब यहाँ हेर्ने, we can write shearing stress, okay, this equals force भनेको F, अनि यो सिलिन्ड्रिकल सेलको एरिया कति हुन्छ याद गर्ने है। यो एरिया भनेको कसको? एरिया भनेको एरिया अफ सिलिन्ड्रिकल सेल है। र यसको थिकनेस कति छ अहिले? dx हामीले चुज गरेको छ हैन, थिकनेस चाहिँ dx छ र यसको रेडियस कति छ? X छ। सो यसको एरिया फाइन्ड गर्नलाई हामी यसो गर्छौँ, यसको लेन्थ कति छ? लेन्थ भनेको this is twice pi r, r भनेको रेडियस, रेडियस भनेको x, okay, circumference हो हैन। सो we have this. अनि यसको थिकनेस कति छ? dx छ। So we have this. So area भनेको कति हुन्छ? Area of the cylindrical shell भनेको twice pi x dx हुन्छ। सो यसको मतलब shearing stress equals force F divided by twice pi x dx हैन। अब हामी मोडुलस अफ रिजिडिटी फाइन्ड गर्छौँ हैन। म यहाँ लेख्छु मोडुलस अफ रिजिडिटी है। इटा भनेको this is shearing stress by shearing strain, shearing strain है। और हामी यसलाई के भन्छौँ? शेयरिङ स्ट्रेनलाई, ओके, यो शेयरिङ स्ट्रेनलाई this is also called angle of shear, okay. यसलाई हामी के भन्छौँ? This is also called angle of shear. र एंगल अफ शियरलाई हामीले के गरेको छ? फाइ सिम्बलले डिनोट गरेको छ। So therefore we can write हैन, इटा यो भनेको कति हो? This is shearing stress by कति आउँछ हाम्रो? Phi. So we have this. Clear?
We have this. अब हामी इटाको भ्यालु फाइन्ड गरौँ by putting shearing stress equals F by twice pi x dx, okay? So यो हो भने eta equals shearing stress भनेको F by twice pi x dx whole divided by phi. So यो आयो हैन। र phi कति छ हाम्रो? Phi भनेको theta by L, okay, times x. So म यहाँ लेख्छु phi भनेको theta by L and we have x, okay, in this way. This is equation 1, हैन? So therefore we can write eta equals phi by, म पहिला यहाँ लेखौँ न, phi by twice pi x हैन, अनि dx times phi. So म यसलाई चाहिँ लेख्छु twice pi x, अनि यो phi भनेको कति हो? This is theta by L x and we have dx. Clear छ? यहाँ यसरी आयो। सो यो हो भने अब यसलाई सिम्प्लिफाई गर्यो भने we get F by twice pi x square, okay, अनि थीटा यहाँ छ, ओके, dx, अनि यो L माथि जान्छ हैन। So we have this, ठिक छ। So now we are going to find force, okay. So we can write therefore F equals कति आउँछ यो भनेको? यो भनेको twice pi eta, okay, theta by L हैन, x square dx है। सो सिम्प्लिफिकेसन पछाडि हामी यो अब्टेन गर्छौँ र यो फोर्सलाई हामी भन्छौँ shearing force. This is called shearing force हैन, यसलाई हामी भन्छौँ shearing force। अब यहाँ हेर्ने ल, हाम्रो सिलिन्ड्रिकल रड यस्तो थियो हैन, सिलिन्ड्रिकल रड मैले रफ फिगर बनाएको छ है यहाँनिर, ओ ओ ड्यास यसको एक्सिस हो, ओके। र यहाँनिर हामीले के गर्यो, एउटा सेल कन्सिडर गर्यौँ, ओके, सिलिन्ड्रिकल सेल कन्सिडर गरेको छ जसको रेडियस कति छ, एक्स छ हैन, हामीले यो लिएको छ र थिकनेस dx छ है, यो हामीले नोट गर्नुपर्छ। सो हामी के गर्छौँ अब, what we do now, हामी मोमेन्ट अफ this force भनेको shearing force about axis OO dash find गर्छौँ है। सो म यहाँ लेख्छु moment of shearing force about OO dash. Moment भनेको कति हो? This is force times distance हो हैन। र फोर्स कति छ हामीसँग? फोर्स भनेको यो, okay, twice pi eta theta by L x square dx हैन। अनि हामीले यो जुन सेल लिएको छ, कन्सिडर गरेको छ, यो चाहिँ के छ, x distance from the axis OO dash छ भने डिस्टेन्स हाम्रो कति छ, एक्स छ। सो यसको मतलब we can write in this way हैन, therefore moment of shearing force about OO dash भनेको कति हो, twice pi eta theta by L x cube dx. So we get this हैन। यो हामीले नोट गर्नुपर्छ है। सो म यसलाई बक्सभित्र राख्छु, okay. So this is moment of force, shearing force about axis OO dash. अब मलाई चाहिन्छ टोटल ट्विस्टिङ कपल।
हैन। टोटल ट्विस्टिङ कपल निकाल्नको लागि चाहिँ हामीले यो एक्सप्रेसनलाई इन्टिग्रेट गर्नुपर्छ। Okay, integrate, okay, this to find total twisting couple, यो कुरा नोट गर्ने है। र इन्टिग्रेट गर्दाखेरि यसको लिमिट के हुनुपर्छ? X को भ्यालु 0 देखि x को भ्यालु कहाँसम्म? ओके, r सम्म हुनुपर्छ, किनभने r is the radius of the cylinder. So यो कुरा हामीले नोट गर्नु पर्यो है, ठिक छ। म यहाँ रिराइट गर्छु। Okay, moment of shearing force about OO dash, this is twice pi eta theta by L x cube dx. So यो हाम्रो एक्सप्रेसन हो। अब हामी फाइन्ड गर्छौँ, therefore total twisting couple, okay, couple is obtained by integrating above भनेको यो है, above expression, okay, from x equals 0 to x equals r, okay. र यो ट्विस्टिङ कपल लाई हामी टाउ सिम्बलले डिनोट गरौँ। ओके, यो ट्विस्टिङ कपललाई, so this is denoted by symbol tau, हैन। This is twisting couple tau, okay. So यो भनेको integration from 0 to r, okay, twice pi eta theta by L x cube dx. So we have this. अब हामी यसलाई इन्टिग्रेट गरौँ। ओके, सो टाउ भनेको we can write in this way, twice pi eta, okay, theta by L, हैन। यसलाई हामी इन्टिग्रेसन भन्दा बाहिर निकाल्छौँ, 0 to r x cube dx, okay. So tau is, यसलाई यसरी लेख्छु म, tau equals twice pi eta theta by L x power 4, okay, divided by 4, अनि लिमिट अफ इन्टिग्रेसन कहाँदेखि कहाँसम्म? 0 देखि हैन r सम्म। So we have this, okay. अब म यहाँ लेख्छु tau equals twice pi eta theta by 4L, okay, अनि यहाँनिर r power 4 minus 0, okay. So we have this. र यसलाई सिम्प्लिफाई गर्यो भने चाहिँ we get tau equals, tau को भ्यालु कति आउँछ? Okay, we get pi eta theta r4 by 2L. So we have this. Clear? We have this. So this is the expression for twisting couple. यो हाम्रो के हो? This is total है, याद गर्ने, twisting couple. Total लेखिदिन्छु म है, total twisting couple. अब म यसलाई यसरी गर्छु यहाँबाट, or we can write in this way, tau by theta equals pi eta, okay, r4 by 2L. यसलाई मैले यसरी लेखेँ। सो यो भन्नुको मतलब के हो? What is this? यो भन्नुको मतलब के हो भने, यो भन्नुको मतलब this is twisting couple per unit angle of twist, angle of twist.
सो यो बराबर कति आयो? Pi eta R4 by 2L। So we have this. र यो twisting couple per unit angle of ट्विस्टलाई, हैन, we called it torsional rigidity or modulus of torsion है। यहाँनिर याद गर्ने, म यहाँ लेख्छु लेट सी भनेको कि this is what twisting couple per unit angle of twist. Therefore C भने कति आयो? Pi eta R4 by 2L आउँछ, हैन। र यो C लाई, हैन, यो C लाई we called, यसलाई हामी भन्छौँ टर्सनल है। This is called torsional rigidity or यसलाई हामी भन्छौँ, यसलाई हामी के भन्छौँ? This is called modulus है। This is called modulus of torsion, modulus of torsion. So यो हामीले नोट गर्नुपर्छ, ठिक छ। अब नेक्स्ट हामी couple for hollow cylinder, okay, find गर्छौँ। This is for solid cylinder, त्यसैले यसलाई हामी यसरी पनि लेख्न सक्छौँ CS। Okay, यो कसको लागि हो? This is for solid सिलिन्डरको लागि है। यो कसको लागि हो? This is for solid cylinder, त्यसैले मैले यहाँ CS लेखेको छ, ठिक छ। अब नेक्स्टमा couple for a hollow cylinder है। म यहाँ हलो सिलिन्डर बनाउँछु। ओके, रफ फिगर हो यो, ठिक छ। This is a hollow cylinder, ठिक छ। This is a hollow cylinder है। यो चाहिँ हलो सिलिन्डर हो हाम्रो। यो हाम्रो के हो? हलो सिलिन्डर है। र यसको लेन्थ कति छ? एल छ, ठिक छ। र यसको रेडियस, अब रेडियस यहाँनिर हामीले ध्यान दिनुपर्छ है। अनि यसलाई हामी ओ भनौँ, यो पोइन्टलाई हामी ओ ड्यास भनौँ। यहाँनिर दुईटा रेडियस छ, वान is R1 हैन, एन्ड the next is के हुन्छ भने R2, अर्को रेडियस भनेको R2 छ। यसलाई यसरी बुझ्दा पनि हुन्छ हामीले यहाँ हैन, यो R1 यहाँसम्म र R2 भनेको यो बाहिरसम्म है। This is what R2, यो हाम्रो R2 छ। सो we have this. यसको मतलब म यहाँ लेखिदिन्छु लेट R1, यो भनेको इनर रेडियस भयो यसको, inner radius of the hollow cylinder, यो भनेको हाम्रो के हो? Outer radius. Therefore we can write हैन, हामीले अघि निकालेको छ नि हैन एक्सप्रेसनमा टर्क टाउ, हामीले यो लेखाएको थियो हैन एक्सप्रेसनमा टर्क टाउ भनेर is obtained by integrating भनेको थियो हामीले। यो एक्सप्रेसनलाई हामीले इन्टिग्रेट गराएको थियो हैन, यसलाई हामीले इन्टिग्रेट गराएको थियो यो एक्सप्रेसनलाई। सो म यहाँ लेखिदिन्छु हैन, यो के हो हाम्रो ट्विस्टिङ कपल हैन, फर हलो लेखिदिन्छु है म। This is twisting couple for hollow cylinder. Let's write in this way, tau dash. यो भनेको इन्टिग्रेसन कहाँदेखि कहाँसम्म? R1 देखि R2 सम्म, अनि कति थियो हाम्रो एक्सप्रेसन? ट्वाइस पाई इटा हैन theta by L x cube dx थियो। सो we have this हैन, हामीसँग यो छ, ठिक छ। So we write in this way, okay, tau dash, this is twice pi eta theta by L, अनि यो कति आउँछ? X4 by 4, अनि लिमिट अफ इन्टिग्रेसन R1 देखि R2। So यसलाई सिम्प्लिफाई गर्यो भने टाउ ड्यास भनेको पाई इटा थीटा बाई एस, ठिक छ। अब हामी यसलाई फर्दर सिम्प्लिफाई गरौँ हैन, tau dash by theta, this is pi eta, okay, अनि R2 power 4 minus R1 power 4 divided by 2L। अनि यो रेसियोलाई है, यो रेसियोलाई हामी भन्छौँ torsional rigidity for hollow cylinder, okay. So हामी यहाँ लेख्छौँ हैन, this is CH हैन, र यो CH लाई हामी के भन्छौँ? Okay, this is called torsional rigidity हैन, rigidity for hollow cylinder. Therefore CH कति आउँछ हाम्रो? Pi eta R2 power 4 minus R1 power 4 whole divided by 2L। So यो हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो फर हलो सिलिन्डर। क्लियर छ?